सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह। यस जीवनको निम्ति मात्र आशा राख्नेहरू दयनीय हुन्। पहिलो कोरिन्थी 15को 1देखि 19। ख्रीष्टको सुसमाचारको मुख्य कुरा के हो? पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो। उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। 3 र 4 पद। पवित्र धर्मशास्त्र अनुसार यसको मतलब परमेश्वरको योजना अनुसार प्रभु येशू हामीलाई पापबाट छुटाउन र परमेश्वरमा मिलाप गराउन मर्नुभयो, गाडिनुभयो र फेरि जीवित हुनुभयो। ख्रीष्टले हामीलाई फेरि जीवित पार्नुहुनेछ र हामी येशू जस्तै हुनेछौँ। तर कोरिन्थीको मण्डलीमा यस्ता विश्वासीहरू देखा परे जो सदुकी जस्ता थिए, जसले मृतकहरूको पुनरुत्थान हुन्छ भन्ने कुरामा विश्वास गर्दैनथे। यो डरलाग्दो झुटो शिक्षा कोरिन्थीको मण्डलीमा पसेको थियो। यस शिक्षाको खण्डन गर्दै पावल भन्छन्, यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ। 16 र 17 पद। यदि यस जीवनको फाइदाको निम्ति मात्र हामीले विश्वास गरेको हौँ भने त हामी बिचरा। हामीले के सोचेर येशूमा विश्वास गर्यौँ? यस जीवनमा फाइदा हुन्छ भनेर कि अनन्त जीवनको लागि? अन्य जातिहरूले हामीलाई विदेशी डलर पाउनलाई क्रिस्चियन भएको भनी आरोप लगाउँछन्। यदि हामी आफै पनि त्यस्तै व्यवहार देखाउँछौँ भने त हामीले तिनीहरूलाई के जवाफ दिने? हामीले अनन्त जीवनको आशामा नै येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्यौँ। आमेन। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।